हिजो पनि फोन गरेको।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका पत्रकार मित्रहरू, हामी कला साहित्य प्रवर्धन समितिबाट नगरको सहयोगबाट हामी पथरीमा नगरभित्रका सर्जकहरूलाई डान्स कम्पिटिसन गराएर, नृत्य गायन प्रतियोगिता गराएर चाहिँ हामीले आइडल छनौट गर्ने तयारी गरिरहेका छौँ। यस कार्यक्रममा तपाईहरूले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। हामीले नगरका गहना भनेका सर्जकहरू, कलाकारहरू हुन्। हामीले यस नगरबाट देशभरि हाम्रा सर्जकहरू चिनाउने हाम्रो अभिलाषा छ र यो कार्यक्रमलाई हाम्रो कार्यक्रमलाई नगरले सक्दो सहयोग गरिरहेको छ। हाम्रो 75 सालदेखि यो 2075 सालदेखि यो कार्यक्रम निरन्तर चलिरहेको छ।
सञ्चालक संस्थाका सचिव आदरणीय लक्ष्मी फुयालज्यू, सर्वप्रथम त पत्रकार सम्मेलनमा उपस्थित हुने हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण पत्रकार महोदयज्यूहरू, सूचना संयोजक लगायत हाम्रा आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रममा हामी हाम्रा सर्जक र हाम्रो समितिका सल्लाहकार आदरणीय भूपेन्द्र तिमल्सिनाज्यू हुनुहुन्छ, त्यस्तै गरी संस्थाका सचिव, कोषाध्यक्ष, सदस्य, विभाग सदस्यज्यूहरू सबैलाई म एकमुष्ट हार्दिक न्यानो स्वागत सहितको अभिवादन टक्राउन चाहन्छु। प्रतिभा पहिचान नगरको शान अर्थात् पथरी शनिश्चरे नगरपालिकाको शान भन्ने एउटा मूल मर्म आशयका सहित कला साहित्य प्रवर्धन समितिले यही वैशाखको 26 गतेबाट एउटा पृथक कार्यक्रम यो नगरभित्र अहिलेसम्म मध्येको एउटा पृथक कार्यक्रम आयोजना गरिरहेको छ। त्यसलाई नै म यहाँ प्रेस विज्ञप्तिमा आफ्नो सम्बोधन गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, पथरी शनिश्चरे नगर क्षेत्रभित्रको साहित्य, गायन, नृत्य, चित्रकला, मूर्तिकला, उद्घोषण कला, साहित्य कला, साहित्य र संस्कृति क्षेत्रको विकास एवं प्रवर्धनका लागि मिति 2075 गठित कला साहित्य प्रवर्धन समिति नगरपालिका अन्तर्गतको उपसमितिको रूपमा रहेको छ। कला साहित्य प्रवर्धन कार्यविधि 2075 पारित भई कला र साहित्य प्रवर्धनका लागि प्रत्येक वर्ष नगरपालिकाको बजेट विनियोजन गर्दै कार्यक्रमको लागि प्रोत्साहित गर्दै आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु, जसबाट वर्षेनी तत् क्षेत्रका कार्यक्रमहरू भइरहेको जानकारी गराउन चाहन्छु। यस अन्तर्गत यही वैशाख 26 गतेबाट पथरी शनिश्चरे नगर स्तरीय खुल्ला सिंगिङ तथा डान्सिङ, नृत्य तथा गायन आइडल प्रतियोगिता 2082 हुने कार्यक्रम यहाँहरूलाई म अवगत गराउन चाहन्छु। 4 चरणमा हुने प्रतियोगिताको पहिलो चरणको खुल्ला अडिसन वैशाख 26 गते पथरी शनिश्चरेको हसन्द बजारमा हामीले बिहानको 8 बजेबाट खुल्ला अडिसन राउन्ड सुरु गर्नेछौँ। त्यस्तै 27 गते चाहिँ पथरी शनिश्चरे नगरपालिकाको माथिल्लो भेग समेट्ने गरी पथरी बहुमुखी क्याम्पसमा हामीले समय बिहान 8 बजे सुरु गर्नेछौँ तथा दोस्रो चरण चाहिँ हामीले जेठ 3 गते सोही क्याम्पस बहुमुखी क्याम्पसमै नै हामीले छनौट चरण गर्नेछौँ, जसबाट हामीले उत्कृष्ट सिङ्गिङ र डान्सिङबाट उत्कृष्ट 20-20 टप 20-20 जनाको छनौट रहनेछ त्यो बहुमुखी क्याम्पसमा सेकेन्ड चरणमा। र तेस्रो चरण जेठ 10 गते पथरीको पुरानो स्कुल अङ्ग्रेजी स्कुल एभरेस्ट बोर्डिङमा हामीले बिहानको समय 8 बजेबाट छनौट चरण गरी उत्कृष्ट फाइनलिस्ट टप 10 दुवै विधाबाट हामीले डान्सिङ र सिङ्गिङबाटै छनौट चरण त्यहाँ हामीले गर्नेछौँ। त्यसपछि चाहिँ हामीले टप 10लाई चाहिँ एउटा विशेष प्रशिक्षण बन्द सत्रको आयोजना गरेर प्रशिक्षण कार्यक्रम हामीले आयोजना गर्नेछौँ, सञ्चालन गर्नेछौँ। र त्यो चाहिँ टप 10 फाइनल्सलाई चाहिँ हामीले जेठ महिनाको, यो 82 साल जेठ महिनाको 24 गते अन्तिम शनिबार चाहिँ हरियाली सामुदायिक वन पब्लिक लिमिटेडको सभा हलमा चाहिँ हामी ग्रान्ड फिनाले फाइनल समापन कार्यक्रम भव्य रूपमा गर्नेछौँ, जहाँ चाहिँ हाम्रो टप 10 भित्रको नृत्य र गायनकै प्रस्तुतिहरू चाहिँ हामी विविध अन्य कार्यक्रमहरू सहित भव्य रूपमा आयोजना गर्नेछौँ। र फाइनल चरण अर्थात् कार्यक्रमको समापनको दिन दुवै विषय दुवै विधाका उत्कृष्ट 3 जनालाई टप 3लाई चाहिँ हामीले नगद सहित हैन ट्रफी प्रमाणपत्रको व्यवस्था गरेर नगद चाहिँ प्रथमलाई 40,000, दोस्रोलाई 20,000 र तेस्रोलाई 10,000 यो दुवैतर्फको पुरस्कार राशि गरेका छौँ, जसमा मेडल प्रमाणपत्र पनि प्रदान गर्नेछौँ। र कार्यक्रमको समापनको दिन चाहिँ नगर क्षेत्रभित्रका एकजना सर्जकलाई स्रष्टा सम्मान कार्यक्रम मार्फत हामीले सम्मान गर्ने कार्यक्रम पनि यो वर्ष निरन्तर रहेको छ। योचोटि चाहिँ हामीले पथरी शनिश्चरे भूगोलबाट नगरबाट लगभग 60को दशकमा नेपालमा यो देशमै लोक सङ्गीतको मार्फत तहल्का मचाउने एकजना स्रष्टा हुनुहुन्छ, आदरणीय चर्चित लोकगायक, उहाँलाई हामी सम्मान गर्नेछौँ। उहाँ हुनुहुन्छ आदरणीय सर्जक महेश बुढाथोकी, चर्चित लोकगायक। उहाँलाई चाहिँ नगद रु 25,000 मुहा चित्र र ताम्रपत्र सहित उहाँलाई चाहिँ नगरपालिकाको तर्फबाट, यो कला साहित्य प्रवर्धन समितिको तर्फबाट चाहिँ भव्य समापन कार्यक्रममा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र समग्र कार्यक्रमको लागि चाहिँ नगरपालिकाले यो आर्थिक वर्ष 81-82 चाहिँ नगद रु 6 लाख रुपियाँ बजेट विनियोजन गरेको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। विगत 7 वर्षदेखि नै विविध विषयमा हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। अघिल्लो वर्ष मात्रै पहिलोचोटि पथरीमा हामीले पोइट आइडल, नगर पोइट आइडल हामीले कार्यक्रम आयोजना गरेका थियौँ। त्यस्तै अगाडि हामीले बाल साहित्य महोत्सव, विभिन्न नाटक कार्यशालाहरू, मूर्तिकला, चित्रकला, सेरामिक कार्यक्रमहरूको आयोजना गरेको यहाँलाई विविधै छ, त्यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। ल, यो वर्ष चाहिँ हामीले अलिकति पृथक रूपमा र नगरपालिकाको यो कला साहित्यको क्षेत्रमा, सिर्जनाको क्षेत्रमा चाहिँ यो सिङ्गिङ र डान्सिङ कार्यक्रम चाहिँ पृथक रहेको हामीले यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। र यसले चाहिँ यो कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा नगरपालिका, पथरी शनिश्चरे नगरपालिका एउटा उर्वर भूमि भइरहेको हुनाले यो कार्यक्रमले चाहिँ निश्चय नै ती प्रतिभाहरूलाई प्रोत्साहन गर्नेछ र ती कलाहरूलाई प्रवर्धन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो कार्यक्रमलाई चाहिँ यही पत्रकार सम्मेलन मार्फत आदरणीय पत्रकारज्यूहरूलाई चाहिँ प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुनेछ भन्ने हामीले अनुरोध सहित अपेक्षा पनि गर्दछौँ। र यी सबै चरणका कार्यक्रमहरूमा यहाँको गरिमामय उपस्थितिको अपेक्षा पनि हाम्रो समितिले गरेको छ। र यो कुरो म संस्थाको तर्फबाट, अध्यक्षको तर्फबाट यहाँहरूलाई यो कार्यक्रमलाई प्रचार प्रसारको माध्यमबाट चाहिँ कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने आदरणीय पत्रकारज्यूहरूलाई निवेदन गर्दै यो प्रेस विज्ञप्तिलाई मैले यही समापन वाचन गरेर समापन गर्दछु।
अब यो
त्यसमा सहभागिता शुल्क तोकिएको छ कि?
छैन, फ्री हो।
छैन, त्यो छैन।
अर्को कुरा के छ भने यो नगर मातहतकै संस्था भएकोले गर्दा अब स्पोन्सर खोज्नु पनि अप्ठ्यारो हो होइन। अनि जति छुट्याइदिनुहुन्छ बजेट त्यहीभित्र परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्दै आएको छौँ विगतको वर्षमा पनि, र यही कन्टिन्यू भइरहेछ। अनि हाम्रो कन्टिन्यू नछुट्ने भनेको चाहिँ नगरभित्रको एउटा स्रष्टा हो होइन, उहाँको
त्यही मात्र देखियो, सम्मान मात्र नछुट्ने। जस्तै अगाडि भयो नि पोइट आइडल भयो नि, वान सागर साम्बा आदिभरि भइगयो।
अरू त चेन्ज। हजुर, अब यस्तो
अब त्यो फेरि अर्को टू हुन्छ कि हुँदैन?
अर्को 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 हुन्छ।
टु हुन्छ, जस्तै ग्याप ग्याप जस्तै एउटा दुई, अब हाम्रो विधा धेरै समेट्यो नि त।
एक वर्ष 2 वर्षको ग्याप।
एकचोटि नाटक पनि के के देखायौँ जस्तो लाग्छ।
अब कुनै समय नाटकको पनि हामीले के अरे अनलाइन जुन जतिखेर कोभिडको बेला थियो।
हाम्रो योजनाले चाहिँ सेकेन्ड राउन्डमा चाहिँ हामीले कल्चर बेस कम्प्लिट जति पनि पहिलो अडिसनबाट सिलेक्सनमा पर्नुभएका प्रतियोगीहरूलाई चाहिँ नृत्य गायनमै सायद हाम्रो दुइटैमा
लोक फ्लेभर।
लोक प्रस्तुतिको गायन पनि उहाँहरूले गर्नु पऱ्यो र नृत्य पनि गर्नु पऱ्यो। अनि त्यसपछि तेस्रोमा चाहिँ जुन हामी तेस्रो भनेको चाहिँ हाम्रो टप 10 छानिने राउन्ड फाइनलमा जाने, त्यसपछि रहेको दुईवटा एपिसोड चाहिँ उहाँहरूले स्वेच्छाले अब मैले कुन चाहिँ पर्फर्मेन्समा भेरिएसन दिन सक्छु, मैले फर्स्टमा के गरेँ, सेकेन्डमा के गरेँ, अब थर्डमा म कस्तो जान सक्छु भन्ने कुरा उहाँहरूको आफ्नो सिस्टमले जान्छ। सेकेन्ड अडिसन चाहिँ लोक कल्चरलाई नै फोकस गरेर।
लोक प्याटर्नलाई अलिकति, किनभने अब हामी कला साहित्य प्रवर्धन हो नि त, त्यसमा अब हाम्रो आफ्नै भनेको त लोक मात्रै हो होइन। सङ्गीतमै पनि आधुनिक यिनीहरू त अब बाहिरबाट आएको कुराहरू होइन, पप यिनीहरू बाहिरबाट आएको, उनीहरू नराम्रो भनेको चाहिँ होइन, तर हाम्रो आफ्नो मौलिकता पनि होस् न त्यसमा झल्कियोस् भनेर एउटा राउन्ड कम्तीमा होइन, त्यसमा चाहिँ एउटा राउन्ड चाहिँ हाम्रो आफ्नो मौलिक, अब कसैले लोकै गाएर गाउँछ भने त्यो उसको आफ्नो भर भयो होइन, तर कम्तीमा सबैजनाले एउटा लोक चाहिँ राउन्डमा आफ्नो लोक प्रस्तुति पनि दियोस् भन्ने हाम्रो हेतुले चाहिँ।
हिन्दी र इङ्ग्लिस चाहिँ हामीले एलाउड गरेका छैनौँ।